हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो गार्डनमा पिटुनियाको फुलहरु चाहिँ फुल्न सुरु भएको छ। यो वर्ष चाहिँ मैले एकदमै मिठो मिठो कलरको यो पिटुनियाको फुलहरुलाई चाहिँ आफ्नो गार्डनमा एड गरेकी छु कि। अलि अगाडि पनि मैले मेरो यो पिटुनियाको फुलहरु चाहिँ तपाईहरुमा सेयर गरेकी थिएँ। त्यति बेला चाहिँ एउटा दुईटा मात्रै फुल फुलेको थियो। कुनै कुनै फुलहरु त सानो सानो सिडलिङहरु ल्याएर पनि भर्खर सारेको भिडियो पनि देखाएकी थिएँ। त्यही प्लान्ट चाहिँ अब चाहिँ यस्तो मजासँग फुल्न सुरु भएको छ नि साथीहरु। मैले तपाईहरुलाई सबैभन्दा पहिला चाहिँ मेरो गार्डनमा रहेका पिटुनियाका फुलका कलरहरु देखाउँछु है त। मिठो मिठो कलरमा रहेको छ कि अहिले चाहिँ मेरो गार्डनमा यो फुल। ल हेर्नु त, यो यस्तो मिठो कलरको छ नि। यसको फुल पनि एकदमै ठुलो ठुलो प्याटलमा फुलेको छ कि, यसरी हातमा नै नअटाउने गरी फुलिरहेको छ। प्लान्ट पनि एकदमै बुस्सी भएको छ, यो पटबाट बाहिर नै निस्किसकेको छ कि। हामीले यो पिटुनियाको फुलहरूलाई चाहिँ रोप्ने भाँडा चाहिँ अलि फराकिलो भयो भने चाहिँ एकदमै बुस्सी भएर मजासँग फुल्ने गर्छ नि त। सकेसम्म चाहिँ गहिरो भन्दा पनि हामीले फराकिलो पटहरूमा चाहिँ यो पिटुनियाको फुलहरूलाई रोप्यौँ भने चाहिँ एकदमै राम्रो हुने गर्छ। यो एउटा कलर भयो, यो अर्को कलर हेर्नु न, यो पनि एकदमै मिठो कलरको रहेको छ। यसमा पनि एकदमै मजासँग फुलहरू चाहिँ फुल्न सुरु भएको छ कि। प्लान्ट हेर्नु न, यस्तो बुस्सी हेल्दी छ कि प्लान्ट चाहिँ। यो फेरि अर्को कलर, यसै गरी यो रहेको छ अर्को कलर। यो चाहिँ मैले सानो सिडलिङ ल्याएर रोपेको प्लान्ट हो के साथीहरू। एकदमै सानो सानो सिडलिङहरू ल्याएर रोपेकी थिएँ, त्यो नै हेर्नु न यो कलरको फुलेको छ। यति धेरै बुस्सी भएको छ नि यो फुल। फेरि यहाँ रहेको छ अर्को कलर, यो पनि एकदमै मिठो कलर रहेको छ। कलर त धेरै नै थरी थरीको हुन्छ साथीहरू, एक्ज्याक्ट कलर चाहिँ भन्नै सकिँदैन कि, त्यसैले कलर चाहिँ तपाईँ आफै चिन्नु होला है त। यसै गरी यहाँ रहेको छ अर्को, यो सानो सानो सिडलिङ ल्याएको प्लान्ट चाहिँ मेरोमा तीनवटा चाहिँ एउटै कलरको परेको छ कि, यो पिङ्क कलरको, यो पनि पिङ्क नै परेको छ। यहाँ छ फेरि अर्को पर्पल। पहिला पहिला चाहिँ मैले यस्तो यस्तो दुई कलरको फुल मात्रै ल्याएर रोप्ने गर्थेँ नि त। अहिले चाहिँ यिनीहरू कलर पनि भेटाएको भएर चाहिँ कलर छुट्टिएकै प्लान्ट ल्याएकी थिएँ, त्यसैले यिनीहरू चाहिँ छुट्टै छुट्टै कलर रहेको छ। सानो सानो बेबी प्लान्टहरू ल्याएर रोपेको फुलमा चाहिँ तीनवटा चाहिँ एउटै कलर परेको छ के साथीहरू। त्यसैले सानो सानो प्लान्टहरू ल्याएर रोप्न त मन लाग्छ, तर एउटै कलरहरू पर्दा चाहिँ अलिकति अरू परेको भए हुन्थ्यो जस्तो पनि त लाग्छ नि। त्यसैले चाहिँ मैले फेरि कलर छुट्टिएको प्लान्ट पनि ल्याएकी थिएँ कि, यिनीहरू चाहिँ कलर छुट्टिएको प्लान्ट भयो। यहाँ छ कि मैले आफैले घरमा बिउहरू जमाएर उमारेको प्लान्ट फेरि यतिको भएको छ कि भर्खर। अब यिनीहरूमा चाहिँ कुन कुन कलर पर्छ यो फुल फुलिसकेपछि तपाईहरुमा त सेयर त गर्ने नै छु। ल हेर्नु त साथीहरू, यो पिटुनियाको फुल यस्तो मजासँग फुलेको छ नि। मैले यो पिटुनियाको फुलहरूलाई यति मजासँग फुल फुलाउनको लागि चाहिँ एकदमै राम्रो सोइल मिक्सरमा रोपेकी थिएँ। मैले यो रोपेको भिडियो पनि तपाईहरुमा सेयर गरिसकेकी छु, तपाईहरु त्यो पनि हेर्न सक्नुहुन्छ। मैले यो प्लान्टहरू रोप्दा के के मिक्स गरेकी थिएँ भनेर। एकपटक एकदमै राम्रो सोइल मिक्सरमा रोपिसकेपछि फेरि मैले यी प्लान्टहरूलाई टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू पनि दिने गर्छु कि साथीहरू। यो सिजनेबल फुलहरूलाई चाहिँ टाइम टाइममा लिक्विड फर्टिलाइजर दियौ भने चाहिँ प्लान्टको जरा जराहरूमा छिट्टो पस्ने गर्छ नि त लिक्विड फर्टिलाइजरहरू, अनि यसको ग्रोथ पनि एकदमै छिटो हुन्छ अनि फुल पनि एकदमै राम्रोसँग फुल्ने गर्छ के। यो पिटुनियाको फुलहरूमा चाहिँ हामीले एउटा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो फुलहरू सुकिसकेपछि यसलाई चाहिँ तलबाट नै यसरी चुटाएर फाल्नुपर्ने हुन्छ के साथीहरू। यसरी हामीले यो प्लान्टहरू चुटाएर फालेनौँ भने चाहिँ यस्तोमा चाहिँ सिड बन्न थालेको हुन्छ, अनि यो प्लान्टले सिड बनाउन थाल्यो भने चाहिँ फुलहरू एकदमै राम्रोसँग फुल्दैन। त्यसैले चाहिँ सुकेको फुलहरूलाई चाहिँ हामीले तलैबाट चुटाएर फाल्नुपर्ने हुन्छ कि, यहाँ माथिबाट यसरी निकालेर होइन कि तलैबाट चुटाएर फाल्नुपर्ने हुन्छ। यो पिटुनियाको फुलहरूलाई फुलाउनको लागि त्यति साह्रै गाह्रो जस्तो चाहिँ लाग्दैन कि साथीहरू मलाई। यो प्लान्टहरूमा अहिलेसम्म मलाई कुनै किराहरू पनि लागेको जस्तो लाग्दैन कि। मेरो गार्डनमा चाहिँ अरू प्लान्टहरूमा चाहिँ लाई किराहरू लाग्ने गर्छ, तर यो पिटुनियाको फुलहरूमा चाहिँ अहिलेसम्म कुनै किराहरू खासै लागेको जस्तो नै लाग्दैन कि साथीहरू। त्यसैले हामीले यो प्लान्टहरूलाई त्यति धेरै केयर पनि गर्नु पर्दैन। एकपटक ल्याएर राम्रो माटोमा रोपेपछि फेरि टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू चाहिँ दिनु पर्यो। अनि पानी दिँदा पनि हल्का ख्याल चाहिँ गर्नुपर्ने हुन्छ कि यो जाडोमा फुल्ने फुल हो, अनि प्लान्टको माटो चाहिँ चिसो चिसो नै छ भने चाहिँ पानी दिइराख्नु चाहिँ हुँदैन, प्लान्टको जराहरू कुहिएर प्लान्ट पनि खराब हुन सक्छ।
त्यसैले हामीले यसलाई त्यति धेरै केयर नगर्दा पनि एकदमै राम्रोसँग नै फुलहरु फुल्ने गर्छ के। यो पिटुनियाको फुलहरुलाई चाहिँ हामीले दिनभरिको घामले भेट्ने ठाउँमा राख्यौँ भने चाहिँ एकदमै मजासँग हेल्दी ग्रोथ गरेर फुलहरु चाहिँ एकदमै मजासँग फुल्ने गर्छ। यसलाई चाहिँ घाम नै चाहिने गर्छ के फुल्नको लागि। अरू धेरै नै प्लान्टहरु हुने गर्छन् जाडोको समयमा पनि सेडमा घाम नपर्ने ठाउँमा ग्रोथ गर्ने पनि, तर यो पिटुनियाको फुल चाहिँ हामीले घाम पर्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ के साथीहरु। एकदमै राम्रोसँग फुल फुलाउनको लागि चाहिँ घाम पर्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ। मैले पनि यो फुललाई चाहिँ बिहान 7-8 बजेदेखि दिउँसो 3 बजेसम्मको घाम पर्ने ठाउँमा नै राखेकी छु के। त्यसैले यस्तो राम्रोसँग फुलहरु फुलिरहेको छ नि। यो पिटुनियाको फुलहरु चाहिँ अब भर्खर फुल्न सुरु भएको छ नि त। यसमा चाहिँ फुल फुलिसकेपछि लगभग 3-4 महिना चाहिँ एकदमै मजासँग फुलहरु फुल्ने गर्छ। यो पिटुनियाको फुलहरु नरोप्ने त खासै कोही पनि हुनुहुन्न होला के साथीहरु। तपाईहरुकोमा चाहिँ यो पिटुनियाको फुल अहिले कस्तो तरिकाले फुल्दैछ कमेन्ट पनि गर्न नबिर्सिनु होला। जाडोमा फुल्ने चाहिँ एकदमै बेस्ट फुल हो के यो फुल, सबैले नै रोप्ने गर्नुहुन्छ के यो फुललाई चाहिँ। मलाई पनि एकदमै मनपर्ने फुल हो के, एकदमै मजासँग हाम्रो गार्डनलाई चाहिँ एकदमै राम्रो देखाउँछ के जाडोको समयमा चाहिँ यो फुलले। मलाई फेरि यो पिटुनियाको फुल नरोपेसम्म फुल रोपेको जस्तो नै लाग्दैन कि जाडोको समयमा। त्यसैले मैले चाहिँ अहिले धेरै नै रोपेकी छु के यो पिटुनियाको फुलहरु। अझै मैले आफैले बिउबाट उमेरेका प्लान्टहरुमा फुलहरु फुल्दा झन् अझै धेरै राम्रो देखिन्छ। त्यति बेला पनि मैले तपाईहरुमाझ भिडियो अपडेट त दिने नै छु। आज भने मेरो गार्डनमा यो फुल फुलिरहेको थियो, तपाईहरुमाझ पनि सेयर गर्न मन लागेर यो सानो भिडियो बनाएकी छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। प्लान्ट सम्बन्धी यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.